आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो या भएको छैन कसरी चेक गर्ने? यदि हजुरहरूले राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिइसक्नुभयो, साथै बायोमेट्रिक समेत गरेर राष्ट्रिय परिचय पत्र नम्बर समेत प्राप्त गर्नुभयो, तर राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो या भएको छैन चेक गर्न चाहनुहुन्छ भने गुगल क्रोममा गई citizenportal.donidcr.gov.np type गरी सर्च गर्नुहोस्। यो लिङ्क हजुरहरूको सजिलोको लागि यसै भिडियोको डिस्क्रिप्सनमा समेत राखिएको छ। वेबसाइटमा क्लिक गर्दा यस्तो प्रकारको इन्टरफेस खुल्ने गर्छ। आफ्नो राष्ट्रिय परिचय पत्र चेक गर्नको लागि चेक एनआइडी कार्ड स्ट्याटस लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। अब हजुरहरूले केही डिटेलहरू भर्नुपर्ने हुन्छ। रिक्वेस्ट नम्बर वा नेसनल आइडेन्टिटी नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर मध्ये कुनै एक राख्नुहोला। यी नम्बरहरू हजुरहरूले बायोमेट्रिक गरिसकेपछि दिइने पेपरमा राखिएको हुन्छ। जस्तै म यहाँ नेसनल आइडेन्टिटी नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर टाइप गरेको छु र तल क्याप्चा टाइप गर्नुहोला। क्याप्चा टाइप गर्दा तल चित्रमा जुन जुन लेटर देखिएको छ सोही लेटरलाई नै माथि बक्समा टाइप गर्नुहोला। जस्तै म यहाँ capital K, capital R, capital Q, capital I, small Z र स्मल you type गरी सर्च गरेको छु। क्याप्चा मिलेन भने पुनः चेन्ज गरेर समेत टाइप गर्न सकिन्छ। सर्च गरिसकेपछि यस्तो पेज खुल्ने गर्छ। Your application has been approved, your card is in the printing process भनेको छ। अर्थात् मेरो कार्ड एप्रुभ भइसक्यो तर प्रिन्ट भइसकेको छैन। यदि प्रिन्ट भइसकेको अवस्थामा यस्तो म्यासेज आउने गर्छ, Your NIN card has been printed, please collect your card भनेर म्यासेज आउने गर्छ। जुन ठाउँबाट बायोमेट्रिक गर्नुभएको थियो सो ठाउँमा गई आफ्नो राष्ट्रिय परिचय पत्र लिन सक्नुहुन्छ। हजुरहरूले अझैसम्म राष्ट्रिय परिचय पत्रको फर्महरू भर्नुभएको छैन भने कृपया समयमै फर्महरू भरी बायोमेट्रिक गर्नुहोला। ब्याङ्कमा खाता खोल्न लगायत सम्पूर्ण सरकारी कामको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू आवश्यक परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।